धनको साथमा
दर्शकवृन्द नमस्कार। आज रुपन्देही भैरवा सिद्धार्थनगरमा
बढ्दै जाउँ, बढ्दै जाउँ
विश्व हिन्दू परिषद नेपाल धर्म रक्षा निधि समर्पण कार्यक्रममा उपस्थित हुनुभएका भक्तजनहरूको र उपस्थिति भएको छ।
दिव्य ध्येयको साथमा, दिव्य ध्येयको साथमा। माता पिता गुरु देवता मान्ने,
एउटा धार्मिक पुकारको उद्देश्य लिएर आज भव्यताको साथ यो भैरवामा
अतिथि देवता मान्ने छौँ। माता पिता गुरु देवता मान्ने,
हिन्दू धर्म संस्कृतिसँग जोड्नुभएका
अतिथि देवता मान्ने छौँ।
भक्तजनहरू आज आइपुग्नु भएको छ।
राष्ट्र धर्मको पूजन गर्छौँ सङ्घ शक्तिको साथमा। बढ्दै जाउँ, बढ्दै जाउँ दिव्य ध्येयको साथमा, दिव्य ध्येयको साथमा, दिव्य ध्येयको साथमा। राष्ट्र प्रेममा सङ्कल्पित मन, ज्ञानको ज्योति हातमा। राष्ट्र प्रेममा सङ्कल्पित मन, ज्ञानको ज्योति हातमा। बढ्दै जाऊ, बढ्दै जाऊ दिव्य ध्येयको साथमा, दिव्य ध्येयको साथमा, दिव्य ध्येयको साथमा। जय श्री राम।
उपस्थित सम्पूर्णमा सादर प्रणाम। जय श्री राम। म लुम्बिनी सम्भाग सहसचिव विष्णु प्रसाद उपाध्याय, विश्व हिन्दू परिषद। यहाँ आजको कार्यक्रम हाम्रो धर्म रक्षा निधि समर्पणको कार्यक्रम छ। विश्व हिन्दू परिषद नेपालद्वारा आयोजित धर्म रक्षा निधि समर्पण कार्यक्रम 2081 पुस 7 गते, स्थान होटल पौवा भैरवा र यसको आयोजक चाहिँ लुम्बिनी सम्भाग हो। र कार्यक्रम सुरु गर्नु औपचारिक रूपमा सुरु गर्नुभन्दा पहिले हजुरलाई सूचना के छ भने कार्यक्रम जब हाम्रो सघन चरणमा प्रवेश गर्छ त्यति बेला चाहिँ मोबाइल चाहिँ स्विच अफ भएको हुनुपर्छ र पूर्ण समयको लागि यस स्थानमा उपस्थित भइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम सुरु भइसकेपछि छोडेर नगइदिनु होला। सम्पूर्ण कार्यक्रम समापन नभइन्जेलसम्म यहीँ रहेर कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनको लागि विनम्र अनुरोध गर्दछु। र धर्मरक्षा निधि समर्पण कार्यक्रम हामीले प्रथम पटक सुन्दैछौँ होला। विभिन्न निधिहरू हामी त सुन्दै आयौँ, तर धर्मकै रक्षाको लागि निधि अर्थात् कोष, यो कार्यक्रम कस्तो हो भन्ने कुरा वक्ताहरूद्वारा हामीले यहाँ थाहा पाउनेछौँ। र तबसम्मको लागि यस स्थानमा आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ विश्व हिन्दू परिषद अन्तर्राष्ट्रिय सङ्गठन महामन्त्री माननीय मिलिन्द पराण्डेज्यू। उहाँको हामी व्यग्र प्रतीक्षामा छौँ। हामीले बुझेअनुसार यहाँ यो भैरवामा मिलिन्द पराण्डेज्यू हुनुहुन्छ। उहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण अतिथिहरू जसलाई हामीले आज यहाँ आमन्त्रण गरिएको छ उहाँ सबै यहाँ उपस्थित हुनुहुन्छ। र हामी औपचारिक रूपमा यो कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। र आजको यस धर्मरक्षा निधि समर्पण कार्यक्रम जुन भैरवाको पौवा होटलमा भइरहेको छ, यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि विश्व हिन्दू परिषद लुम्बिनी सम्भाग अध्यक्ष श्रीमान त्रिभुवन दत्त मिश्रज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्रीमान त्रिभुवन दत्त मिश्रज्यू। आजको कार्यक्रमका प्रमुख आकर्षण प्रमुख अतिथि विश्व हिन्दू परिषद अन्तर्राष्ट्रिय सङ्गठन महामन्त्री माननीय मिलिन्द पराण्डेजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। र प्रमुख अतिथि हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ। ल फेरि एकपटक ओमकार ध्वनिले उहाँलाई स्वागत गरौँ। र आजको कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय सङ्गठन मन्त्री विश्व हिन्दू परिषद श्रीमान प्रहलाद कुमार रेग्मीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि म मञ्चमा निमन्त्रणा गर्दछु। र विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि राष्ट्रिय कार्यकारिणी सदस्य पूर्व सङ्घचालक हिन्दू स्वयंसेवक सङ्घ नेपालका श्रद्धेय हेम शर्मा आचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चमा म आमन्त्रण गर्दछु। त्यसैगरी सामाजिक एवं धार्मिक व्यक्तित्व श्रीमान भीमराज अधिकारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी सामाजिक एवं धार्मिक व्यक्तित्व विष्णु रायमाझीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु। विश्व हिन्दू परिषद नेपालका राष्ट्रिय सचिव श्रद्धेय राजन कुमार उपाध्यायजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। राष्ट्र सेविका नेपाल।